र यो कार्यक्रममा उपस्थित कमरेडहरू, पत्रकार मित्रहरू, मैले अहिले लामो र धेरै भन्नु त छैन। सबैभन्दा पहिला त कमरेडहरूले समायोजन, ध्रुवीकरण र माओवादी धारालाई एकीकृत र केन्द्रीकृत गर्ने निष्कर्षसहित आज जसरी यहाँ जोडिन आउनुभएको छ, यो एउटा ठुलै सन्देशको रूपमा देशभरि र संसारभरि पनि प्रवाहित भएको छ भन्ने म ठान्छु। क्रान्तिकै खोजीमा परिवर्तन र रूपान्तरणकै निम्ति भनेर केही समय अगाडि उहाँहरू हाम्रो मूल धार भनौँ या मूल घर भनौँ या मूल नेतृत्व भनौँ बाट उहाँहरू अलग्गिनु भएको थियो। अहिले म यो कार्यक्रममा यसो हेर्दै गरेँ, यहाँ धेरैजसो अलग्गिएर अनि फेरि फर्केका कमरेडहरू नै देखिराखेको छु मैले। जगबहादुर मल्ल, राजेन्द्र बस्नेत, विमल अधिकारी लगायत धेरै साथीहरू चाहिँ त्यसरी नै क्रान्तिको खोजी गर्ने सन्दर्भमा जानुभयो र अनुभव सहित, तिता मिठा अनुभव सहित फेरि एउटा नयाँ निष्कर्षसहित यहाँ फर्किनुभयो। त्यही प्रक्रियाको एउटा नयाँ कडी आज ओमप्रकाश पुन, शङ्कर खड्का लगायतका सिनियर कमरेडहरू हिजो माओवादी जनयुद्धको क्रममा महत्त्वपूर्ण भूमिका खेलेका कमरेडहरू नै यहाँ समाहित हुन आउनु भएको छ र यसले पक्कै पनि बाँकी रहेका कमरेडहरूलाई पनि एउटा राम्रो सन्देश दिएको छ। यो देशको राष्ट्रिय स्वाधीनताको लागि परिवर्तन जो जनयुद्ध र जनआन्दोलनको बलमा हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं करोडौं जनताको रगत पसिना मिसिएर जे उपलब्धि हासिल भएको छ त्यो उपलब्धिको रक्षा गर्न र थप उपलब्धि हासिल गर्न समाजवादको यात्रातिर, वैज्ञानिक समाजवादको यात्रातिर यो देशलाई डोर्याउन माओवादी धाराहरू सबै नै एकीकृत र केन्द्रीकृत हुन जरुरी छ। म फेरि एकचोटि माओवादी केन्द्रको अध्यक्षको हैसियतले, जनयुद्धको सुप्रिम कमान्डरको हैसियतले पनि, त्यसको एक किसिमले भन्ने हो भने आर्किटेक्चरको हैसियतले, किनकि सुरुदेखि अन्त्यसम्म त्यसका नीति योजना कार्यक्रम बनाउनेमा मेरो नै नेतृत्वदायी भूमिका थियो। त्यसमा सहभागी सबै कमरेडहरू सबैलाई म फेरि यो मञ्चबाट हामी कसैले कसैप्रति दुराग्रह या पूर्वाग्रह होइन, आजको देशको यथार्थलाई आत्मसात गरौँ र फेरि राष्ट्रिय स्वाधीनता र परिवर्तनको निम्ति एक ठाउँमा केन्द्रित भएर एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन, ध्रुवीकरण र रूपान्तरणको एउटा नयाँ प्रक्रियामा अगाडि बढौँ। म गम्भीर रूपले यो अपिल गर्न चाहन्छु। यो कुरा साँचो हो, माओवादी धारा र अझ त्यसमा पनि क्रान्तिको खोजी गर्न जाने कमरेड मोहन वैद्य या कमरेड विप्लव लगायत उहाँहरूबाट हुन्छ होला भन्ने सोचेर जाने सबै कमरेडहरूप्रति, उहाँहरूको क्रान्तिकारी नियतप्रति, क्रान्तिकारी स्पिरिटप्रति मलाई कहिले पनि शङ्का भएन। त्यसकारण अहिले पनि त्यो उद्देश्यका साथ गएका कमरेडहरूप्रति हाम्रो र मेरो हृदयमा उच्च सम्मान नै छ। तर कुरा के हुन्छ, क्रान्ति क्रान्तिकारीको चाहनाले मात्रै हुने कुरा होइन। क्रान्ति जनताको कर्म हो, वर्गको कर्म हो। लाखौँ करोडौँ जनतालाई गोलबन्द गर्ने कुरासँग क्रान्ति क्रान्तिकारीले गर्ने होइन। लेनिनले बडो प्रष्टसँग भन्नुभएको छ, क्रान्ति क्रान्तिकारीले नै मात्रै गर्ने भन्ने ठुलो भ्रम छ मानिसहरूलाई, त्यस्तो होइन। सही विचार, सही नीति योजना कार्यक्रममा लाखौँ करोडौँ जनतालाई गोलबन्द गरेर जनताले गर्ने कर्म हो क्रान्ति।
जबसम्म त्यो वातावरण बन्दैन, क्रान्तिकारीको चाहना जतिसुकै पवित्र भए पनि जबसम्म विचार, नीति, योजना र कार्यक्रमसँग लाखौँ जनतालाई जोड्ने अभियान अगाडि आउँदैन, जति जोडबल गरे, जति त्याग गरे पनि क्रान्ति हुँदैन। एउटा विशिष्ट परिस्थितिमा हामी माओवादी पार्टीको विकास भयो, जनयुद्धको विचारको विकास भयो, लिडरसिपको विकास आन्दोलनकै बीचबाट भयो र पार्टीको सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्तिको रूपमा विचार श्रृङ्खलाको जन्म भयो। त्यो कुनै व्यक्तिको चाहनाले भएको कुरा होइन, त्यो प्रचण्डको मात्रै चाहनाले, इच्छाले भएको कुरा होइन। त्यो नेपाली समाजको वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, विचारधारात्मक बहसको बीचबाट जनताले, वर्गले जन्माएको कुरा हो। त्यो वर्गले जन्माइसकेको कुरालाई कुनै व्यक्ति विशेषले हटाउन खोजेर, मेटाउन खोजेर मेटिने कुरा पनि होइन। त्यो इतिहासले अगाडि ल्याएको कुरालाई इतिहासले बचाएर नै राख्छ। मैले भन्ने गर्छु, माओवादी जनयुद्ध एउटा ऐतिहासिक विद्रोह थियो। त्यसको नेतृत्व गर्ने विचार एउटा महान क्रान्तिकारी विचार पक्कै पनि थियो। त्यसमा हजारौँ होइन लाखौँ र पछिल्लो चरणमा त करोडौँ जनता सामेल थिए। त्यसकारण एउटा ठुलो युगान्तकारी परिवर्तनको वाहक माओवादी जनयुद्ध हुन सकेको हो। साथीहरू जो लाग्नुभयो उनीहरूप्रति सम्मान छ। म ती 12 जना शहीदहरूलाई क्रान्तिकै शहीदको रूपमा सम्मान गर्न चाहन्छु। म कमरेड विप्लव, जसले क्रान्ति नयाँ ढङ्गले गर्न सकिन्छ, म गर्छु भन्ने जोसको साथ जानुभयो, उहाँलाई पनि म मेरो तर्फबाट उहाँको त्यो भावनालाई म सम्मान गर्न चाहन्छु। तर क्रान्ति फेरि पनि वर्गको कर्म हो। ठोस परिस्थितिको ठोस विश्लेषण र विचारको सहीपना बिना चाहनाले मात्रै क्रान्ति हुन सक्दैन। यथार्थ फेरि पनि त्यो अनुभव जो वैद्यजीले या विप्लवजीको नेतृत्वकोमा भएका साथीहरूले जो अनुभव हासिल गर्नुभयो, त्यो अनुभव नेपालको कम्युनिस्ट आन्दोलनको, क्रान्तिकारी आन्दोलनकै एउटा अनुभवको रूपमा इतिहासमा रहनेछ। त्यसलाई निषेधित गर्ने गल्ती मैले चाहिँ गर्ने छैन। त्यो पनि हाम्रै अनुभव हो, त्यहाँ पनि रगत पसिना बगेको छ। किनभने त्यसलाई पनि हामीले आफ्नो अभियानको एउटा कडीको रूपमा जोड्नै पर्ने हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने, यदि एकचोटि फेरि हामी सबै माओवादीहरूले आत्मसमीक्षा गरेर यो देशको राष्ट्रिय एकताको र स्वाधीनताको निम्ति, समाजवादको आधार निर्माणको निम्ति र जनतालाई राहत, विकास र समृद्धिको एउटा नयाँ यात्रातिर नेतृत्व गर्ने दायित्व हामीले पुरा गर्ने हो भने हामी सबभन्दा पहिला एक ठाउँमा उभिन जरुरी छ। हामी सबै एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने हो भने मलाई अहिले पनि पुरै विश्वास छ कि देशको अत्यधिक ठुलो सङ्ख्याको जनताले हामीलाई साथ दिनेछ र हामी विजयी हुनेछौँ। कसैले हाम्रो विजयलाई रोक्न सक्ने छैन। यो विश्वास म व्यक्त गर्न सक्दछु। त्यसकारण हामी सबैले आत्मसमीक्षा गरौँ। मैले भर्खरै माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा माओवादी केन्द्रको आत्मसमीक्षा गरेको छु। गल्ती कहाँ भयो? म अध्यक्षको नाताले मैले साथीहरूको क्रान्तिकारी भावना त हो, तर आजको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, वर्ग सङ्घर्षको विकासको स्थिति अनुसार अब हामी अलिकति नयाँ तरिकाले जानुपर्छ है। हामीले गणतन्त्रसम्म यो देशलाई लान सकिन्छ भन्ने निर्णय चाहिँ चुनमाङ बैठकमा गरेका थियौँ। हामी सबै।